जिउँदो होइन के कसो जिउँदो हुनुहुन्छ भनेपछि तपाईँहरू धेरै मिडियामाहरू धेरै देखिराखेको छु, उहाँहरू आइदिएर यस्ता मेरो दुःखका घटनाहरू कतैतिर छेउ कुना काप्चातिरसम्म पुर्याइदिनुहुन्थ्यो कि भन्ने मलाई ठुलो आशा थियो। खोज्न हुँ कतै भेटिनुहुन्छ कि भनेर दाजी, मेरो दाजी मावलको दाजीले भन्नुभयो लगेर जानुभयो, कहीँ कतै हुनु भेटाइदिन्छ कि मैले चिन्दैन जाम भनेर लग्नुभयो। अब खोज्न पनि पठाइयो, अब पठाएर नि खै अत्तो पत्तो भएन। अनि पछि फेरि जाम बहिनी म लगेर जान्छु भन्नुभयो, दाजी लगेर गएको। अब खै कहाँ खोज्नु, अब हराएको मान्छे कहाँ भेट्नु, त्यत्तिकै पैसा मात्रै 60-70 हजार जति खर्च भयो, त्यति भयो। अनि केही पत्तो लागेन।
तपाईँले त्यस्तो सोध्ने काम गर्नुभयो कि भएन?
हजुर सोध्या हो। अब खै बाटोमा त्यस्तै भयो, हामी त्यति गइहाल्यौँ, दुईवटा त्यहीँ छ अरे, अब के भयो भयो भन्छन्। अनि पछि एउटा 14 दिनको भेटिनु भएको थियो, उहाँले अब खै दाइ झऱ्यो, अनि ऊ बिहारीले मार्छ भनेर दाइ झऱ्यो, अनि म झरेँ। झरेपछि झर्दा बित्तिकै दाइ कता गएको मैले थाहा पाइनँ, म पनि बेहोस अवस्थामा भएँ, मैले नि केही थाहा पाउन सकिनँ। अनि 14 दिनको दिन बल्ल मैले फोन गरेको छु भनेर त्यहाँले त्यही भन्नुभयो। अरू त खै केही कुरै भएन। अरू साथीहरूले अब खै अब हामीलाई थाहै भएन भने तिनी आइमाई गएकाहरूले, त्यो एउटा चाहिँ यहीँ हाम्रै छोरा भन्ने पर्छ उसले भरि अब खै अङ्कलहरू घर जाने भनेर नि भन्नुहुन्थ्यो, घर जानुभयो कि भनेको थियौँ हामीले, यता आउनु भएन छ, खै केही भएन भनेर खै त्यसले केही राम्रोसँग खबरै दिएन।
उहाँको कोही व्यक्तिगत दुश्मनीहरू भएको थाहा पाउनु भएको थियो तपाईँले?
नै छैन त्यस्तो केही।
थाहा पाउनु भएको थिएन है?
हजुर छैन।
यो घर हेर्दा सुन्दर लाग्ने, तर यो घरभित्र धेरै पिर चिन्ता रहेछ। नमस्कार, म ज्ञानबहादुर पुन अर्जुन, लुम्बिनी प्रदेश सर्कद्वारी नगरपालिका प्युठान भिङ्रीकोट निवासी शोभाराम रेग्मीले आफ्नो मुटुको टुक्रा चार बहिनी छोरी र एउटा छोरा र आफ्नी जीवन सङ्गिनी श्रीमती जीवन साथीलाई छोडेर रोजीरोटीको लागि नोकरी गर्न भारतको मद्रास केरलातिर जाँदै गर्दा एकाएक बाटोमा उहाँ बेपत्ता भएपछि दिनरात यो घरमा रुवावासी चलेको छ।
यता उभिल त आइज जा।
बिदाई भएर जाँदाखेरि यात्राको क्रममा उहाँले 3 पटक फोन गर्नुभएको थियो। त्यही फोनमा बोलेको बोली नै अन्तिम बोली भयो। आज उहाँ बिना यो घर शून्य भएको छ। उहाँले टेकेका ती आँगनहरू, उहाँले खोल्ने ती ढोकाहरू उहाँलाई नै खोजिरहेको छ। उहाँ बसेको गाउँ बस्तीहरूले नै उहाँलाई नै खोजिरहेको छ। धेरै घरमा उहाँको अभाव छ, सबैलाई स्तब्ध बनाएको छ, भावविह्वल बनाएको छ। उहाँको श्रीमती कहिले बेहोस कहिले काहीँ होसमा आउनुहुन्छ। उहाँले हामीलाई रुँदै सम्पर्क गरेपछि हामी उहाँको घरसम्म आएका छौँ। र यति बेला म जुन यहाँको पीडा देखेर म पनि निकै भावविह्वल भएको छु, निकै स्तब्ध भएको छु र कुन शब्दबाट सुरुवात गरौँ त्यो पनि भन्न नसकिरहेको अवस्था। आदरणीय दर्शकवृन्दहरू, भगवानको दोस्रो रूप नै तपाईँहरू दर्शक हुनुहुन्छ। म ठुलो कुरा तपाईँहरूसँग माग्दैन, मात्र एउटा सेयर गरिदिनु होला। यहाँको दुःख देखेर यहाँहरूलाई सहयोग गर्नुहोला। एउटा सानो कुरा यही माग्छु म। अब हामी लाग्छौँ कुराकानीतर्फ। हामीले एकदमै मन थामेर कुराकानी गर्न गइराखेका छौँ। आज नरोएर कुराकानी गरौँ है दिदी।
हजुर भन्नुहोस्।
हजुरको के नाम हो?
मेरो नाम विष्णु रेग्मी हो।
हजुर
अनि मेरा दुईवटा छोरी, चारवटा छोरी छन्, एउटा बाबु छ।
हजुर हजुर
बाबु चाहिँ दुईवटा नानी छैनन् घरमा, यिनी दुईवटा छोरी हुन्, एउटा बाबु चाहिँ बाख्रा लिएर गएको छ।
हजुर, दुईटी छोरी हुनुहुन्छ यहाँहरू।
हजुर यहाँ हजुर।
हजुर
अनि दुईवटा नानी पढ्दै थिए, यस्तै दुःख परेको कारणले गर्दाखेरि अन्त छन्।
हजुर। यति बेला धेरै भावुक हुनुहुन्छ बहिनी। बहिनी हजुरको नाम के हो? मन थामेर बोल्नुहोस् बहिनी है।
हजुर
अनिता रेग्मी।
अनिता रेग्मी।
हजुर।
अनिता रेग्मी बहिनी र आफ्नो जन्म दिने आमा सँगै हुनुहुन्छ। यता बहिनी हुनुहुन्छ। बहिनी चाहिँ कुन हुनुहुन्छ दिदी?
कान्छी चाहिँ नानी हो।
कान्छी हुनुहुन्छ है।
हजुर
कान्छी नाम भनिदिनुहुन्छ कि?
करिश्मा रेग्मी।
करिश्मा रेग्मी है, करिश्मा रेग्मी।
हजुर, करिश्मा रेग्मी नानी।
हजुरको श्रीमानको नाम के थियो?
मेरो श्रीमानको नाम शोभाराम रेग्मी हो।
हजुर
हजुर उहाँ अहिले कति 7-8 वर्ष पुगे यही असारमा।
हजुर
हजुर त्यहाँदेखि अहिलेसम्म सम्पर्कमा हुनुहुन्न। अब यहाँ घरदेखि इन्डिया जाने भनेर जानुभएको हो 7-8 जना साथीहरूसँग।
हजुर।
अनि त्यसपछि हुँ इन्डिया ठाउँमै नपुग्दै अब के भयो खै बिच बाटोमै त्यस्तो घटना भयो। तर यदि कतै अब जिउँदो होइन के कसो जिउँदो हुनुहुन्छ भनेपछि तपाईँहरू धेरै मिडियामाहरू धेरै देखिराखेको छु, उहाँहरू आइदिएर यस्ता मेरो दुःखका छेउ कुनाकासम्म पुर्याइदिनुहुन्थ्यो कि भन्ने मलाई ठुलो आशा थियो।
उहाँ चाहिँ जाँदाखेरि घरमा कसरी छुट्टिनु भएको थियो? तपाईँको जुन अन्तिम बिछोड भनौँ होइन, पछाडि पुनर्मिलन हुनसक्छ।
हजुर
उहाँ कुनै कुनामा, कुनै यो धरतीको कुनै छेउ कुनामा हुनुहुन्छ भने पक्कै पनि सम्झिनुहुनेछ, भेट हुनेछ, पुनर्मिलन हुनेछ। तपाईँहरूको बिदाई हुने बेला कसरी बिदाई हुनुभएको थियो? तपाईँहरूको बिदाई हुँदा को को हुनुहुन्थ्यो घरमा?
बिदाई हुने बेला त सबै चारवटा छोरी म थिएँ। त्यो बेला घरदेखि राम्रैसँग जानुभयो। अब पहिला विदेशमा बस्नुहुन्थ्यो।
हजुर,
हजुर पहिला कति 6-7 वर्ष जति विदेश बस्नुभयो। अनि घर आएपछि साउदीमा हुनुहुन्थ्यो।
कुन ठाउँ बस्नुभयो विदेश?
हजुर साउदीमा बस्नुहुन्थ्यो।
साउदीमा बस्नुभयो।
अनि त्यसपछि फेरि त्यहाँदेखि आएर 1 साल जति घर बस्नुभयो। अनि फेरि विदेश। अब यो घर बनायौँ हेर्नुहोस्, पहिला माथि घर थियो, अनि यो घर बनाएर एक फेरा बनाइसक्यौँ, अनि भत्क्यो यो घर।
हजुर
अनि भत्किएपछि फेरि अब यो घर भत्केर फेरि अर्को पटक बनाउनु पर्यो। अनि ऋण लाग्यो। अनि लागेपछि अब म जान्छु विदेश जान्छु भनेर भिसा लगाउनु भएको थियो। भिसा लगाउनुभन्दा पासपोर्ट बनाएर आउनु भएको थियो, नयाँ पासपोर्ट बनाउनु भएको थियो। अनि त्यसपछि फेरि अब यहाँ इन्डियातिर जाने यहाँका अब आफ्नै दाजुभाइहरू पर्नुहुन्छ, त्यहाँहरूले फेरि जाम इन्डियातिर भनेर अब छोरा देउरहरू अब सबै यहीँ गाउँकै हुनुहुन्थ्यो, उहाँहरूले जाम विदेशतिर इन्डियातिर जाम भनेर कुराकानी गर्नुभएको रहेछ।
हजुर।
अनि त्यसपछि उहाँहरूले त्यो भनेपछि अब म इन्डियातिर जान्छु भन्नुभयो। नजानुस् भयो, इन्डिया नजानुस्, विदेशतिरको विदेश जाने भन्नुभएको छ। नजानुस् भन्दा फेरि होइन म एकचोटि गएर 2-3 महिनापछि म आइहाल्छु भनेर जानुभयो।
कुन ठाउँतिर जाने भनेर उहाँ यहाँबाट तपाईँको मद्रास हो?
मद्रास। हजुर मद्रास चेन्नई भन्नुहुन्थ्यो। अब खै मद्रास अनि उता कहाँ कुनै के ठाउँ पनि भन्नुहुन्थ्यो, उतातिर के भन्छ त्यहाँ कुनै।
यहाँबाट तपाईँको जब बिदाई भयो, तपाईँहरूलाई बिदाई गर्नुभयो, अब तपाईँ आफ्नो हातबाट बिदाई गर्दाखेरि त्यो यात्राको चाहिँ सफलताको कामना गर्नुभएको थियो होला।
हजुर,
जाँदा जाँदै उहाँ चाहिँ कहाँसम्म गएको तपाईँले थाहा पाउनुभयो?
यहाँदेखि जानुभयो। अनि यहाँदेखि फोन फेरि जहिले सधैँ गरिराख्नुहुन्थ्यो, गाउँघर जता जाँदा पनि जहिले फोन गरिराख्नुहुन्थ्यो।
हजुर,
त्यो दिन फेरि अब यहाँदेखि यता चकचके आइपुगेँ म भन्नुभयो, एकपटक फोन गर्नुभयो। अनि त्यसपछि भालुवाङ आएँ भन्नुभयो। अनि कृष्णनगर पुगेपछि साँझको बेला थियो, त्यो बेला साँझको बेला फोन हान्नुभयो। अनि म कृष्णनगर आइपुगेँ, अब म हुँ पुगेपछि फोन गर्छु 4 दिनको, अब नआत्ते बसेँ भनेर त्यत्तिकै भन्नुभयो। हुन्छ अब नजानुहोस् भने मान्नु भएन, जानु भइहाल्यो, राम्रोसँग जानु होला भने यति मात्र कुरा भयो। त्यति त्यहाँदेखि अब केही उ भएन सर यस्तो।
कृष्णनगरसम्म चाहिँ उहाँको कुरा भएको थियो।
हजुर हजुर, अन्तिम,
तपाईँहरूको त्यो अन्तिम उहाँको त्यो बोली सुनेको अन्तिम हो त्यो।
हजुर त्यही नै अन्तिम हो।
त्यसपछि चाहिँ उहाँ पुग्नुभयो भएन भन्ने कुरा थाहा पाउनु भयो कि भएन?
हजुर थाहा भएन, त्यसको लागि भएन।
थाहा भएन है।
यहीँ एकजना दिदी हुनुहुन्थ्यो गाउँतिर, उहाँलाई मैले 4 दिनको दिन पनि फोन गर्नु भएन। अनि फोन किन आएन भनेर फेरि उहाँलाई सोद्धा खोइ सबै आछन् रे, तिनी दुईवटा चाहिँ आएको छैनन् रे भन्नुभयो। अनि त्यसपछि उहाँ दुईवटा चाहिँ अब खै कतै जानुभयो कि भन्ने भयो। त्यो दिन पनि त्यस्तै भयो, फोन आएन। अर्को दिन पनि नआउँदा फेरि फोन आएन, दिदी किन फोन पनि गर्नु भएन त, फोन गरिहाल्नुहुन्थ्यो, त्यहाँ आउनु भएको छ कि छैन भन्दाखेरि नागरिकता कपडा झोला सबै यहाँ मद्रास केटाहरूले ल्याएर आछन् रे, त्यो चाहिँ छैन भनेर भन्नुभयो। अनि कहाँ जानुभयो भने त्यो दिनदेखि मलाई धेरै उ भयो, कहाँ जानुभयो के गर्नुभयो भने। अनि फोन गर्दा सोद्धा अब नागरिकता झोला सबै साथीहरूसँग रहेछ, अनि मान्छे मात्रै नहुँदाखेरि त्यो दिनबाट अब रुँदै हिँड्दै।
पिता सँगसँगै तपाईँमा धेरै बाध्यताहरू छन्। श्रीमानसँग जाने जुन तपाईँको गाउँबाट अरू हुनुहुन्छ नि, उहाँहरूले तपाईँलाई के खबर दिनुभएको छ?
हजुर
केही कुराकानी भेटघाटी भएको छ छैन?
हजुर, कुराकानी भयो। पहिला त अब हुँ विदेश अब इन्डिया पनि जाम हुँ खोज्न हुँ कतै भेटिनुहुन्छ कि भनेर दाजु, मेरो दाजु मावलको दाजुले भन्नुभयो लगेर जानुभयो, कहीँ कतै हुनु भेटाइन्छ कि मैले चिन्दैन जाम भनेर लग्नुभयो। अब खोज्न पनि पठाइयो, अब पठाएर नि खै अत्तो पत्तो भएन। अनि पछि फेरि जाम बहिनी म लगेर जान्छु भन्नुभयो, दाजु लगेर गएको। अब खै कहाँ खोज्नु, अब हराएको मान्छे कहाँ भेट्नु, त्यत्तिकै पैसा मात्रै 60-70 हजार जति खर्च भयो, त्यति भयो। अनि केही पत्तो लागेन। यहाँ साथीहरूले अब खै कहिले के भयो, झगडा भएको थियो पनि भन्ने कुरा नि गर्नुहुन्छ।
तपाईँले त्यस्तो सोध्ने काम गर्नुभयो कि भएन?
हजुर सोध्या हो। अब खै बाटोमा त्यस्तै भयो, हामी त्यति गइहाल्यौँ, दुईवटा त्यहीँ छ अरे, अब के भयो भयो भन्छन्। अनि पछि एउटा 14 दिनको भेटिनु भएको थियो, उहाँले अब खै दाइ झऱ्यो, अनि ऊ बिहारीले मार्छ भनेर दाइ झऱ्यो, अनि म झरेँ। झरेपछि झर्दा बित्तिकै दाइ कता गएको मैले थाहा पाइनँ, म पनि बेहोस अवस्थामा भएँ, मैले नि केही थाहा पाउन सकिनँ। अनि 14 दिनको दिन बल्ल मैले फोन गरेको छु भनेर त्यहाँले त्यही भन्नुभयो। अरू त खै केही कुरै भएन। अरू साथीहरूले अब खै अब हामीलाई थाहै भएन भने तिनी आइमाई गएकाहरूले त्यो एउटा चाहिँ यहीँ हाम्रै छोरा भन्ने पर्छ, उसले भरि अब खै अङ्कलहरू घर जाने भनेर नि भन्नुहुन्थ्यो, घर जानुभयो कि भनेको थियौँ हामीले, यता आउनु भएन छ, खै केही भएन भनेर खै त्यसले केही राम्रोसँग खबरै दिएन। त्यही हो।
उहाँको कोही व्यक्तिगत दुश्मनीहरू भएको थाहा पाउनु भएको थियो तपाईँले?
नै छैन त्यस्तो।
एउटा जुन सहारा दिने मान्छे तपाईँको श्रीमान नभइसकेपछि कसरी घर गुजाराहरू गर्नुभएको छ तपाईँले?
घर गुजारा त अब दुःख भयो, नानीहरूले पढ्न पनि पाएनन्, अनि पढ्न नपाएर अब त्यस्तै भयो। ती नानीहरू दुईवटा छोरीहरू उता विदेशतिर गएका छन्। मेरो भाइले, जेठो भाइले यतै पठाउनुहोस् दिदी यहाँ भनेर भन्यो। अनि मलेसियामा गएका छन् दुईवटा छोरीहरू। अनि त्यसरी नै अहिलेसम्म चलेको छ।
हजुर
अब तिनीहरू अब आउने समय पनि भइसकेको छ।
हजुर।
अब त्यहाँ पछि खै कसरी हो के गरी हो अब थाहा छैन। कोरोनाको पनि यस्तो दुःख छ, कम्पनी पनि बन्द भइरहेको छ मम्मी भन्छन्, पोहोर सालदेखि त्यस्तै छ।
अरूको विवाह भइसक्यो, अरू बहिनीहरूको भएको छैन है?
नै छैन। हजुर
उहाँहरूले अलिअलि पठाउनुहुन्छ घरमा?
हजुर, अलिअलि पठाउँछन्। अब अहिले त खै कोरोनाले गर्दाखेरि अचेल भरि पठाएको छैन, पठाउलान्, पठाउनु त अब तिनीहरूकै आस भर छ, अब तिनीहरू पनि आउलान्।
साइले बहिनी एकदमै रोइराख्नु भएको छ, कान्छी बहिनी पनि एकदमै रोइराख्नु भएको छ होला। साइले बहिनी, तपाईँ कति वर्ष हुनुहुन्थ्यो बुबा यहाँबाट हजुरहरूसँग बिदाई भएर जाँदाखेरि?
12 13 12 वर्ष कि थियो कि 12-13।
बुबालाई बिदाई गर्दा तपाईँ पनि सँगै हुनुहुन्थ्यो आमासँगै?
12-10।
हजुर।
बुबाले के भन्नुभएको थियो अन्तिम शब्द त्यस्तो सम्झिनु भएको छ बाबाले भनेका केही कुरा?
राम्रोसँग बसी।
यिनीहरूलाई भन्दा अरू दुईवटा छोरी अहिले थाहा थियो, यिनीहरू अलि सानै थिए, अहिले त 8 वर्ष भइहाल्यो।
राम्रोसँग बसे भनेर अन्तिममा तपाईँलाई जाने बेला भन्नुभएको थियो। स्कुलमा नाम लेख्ने कुरा हुन्छन्, किताब लिने कुरा हुन्छ, अन्य कुनै आफूमा भएका समस्याहरू भन्न नसकेका समस्याहरू हुन्छन्, राख्न जाँदाखेरि अरूको बुबाहरू जान्छन् होला, हजुरलाई पनि आफ्नो बुबा भइदिए जानुहुन्थ्यो होला भन्ने लाग्छ होला तपाईँलाई। धेरै पीडा छ नै, कसरी भनौँ, म पनि आफूले आफूमा थामेर केही आफूले सोध्ने कुराहरू पनि त्यति राम्रोसँग म पनि सोध्न सकिरहेको छैन, म पनि आफूमा त्यतिकै भावुक भइरहेको छु। तपाईँले के भन्नुहुन्छ आफ्नो बाबालाई? कुनै कुनामा बाध्यता परेर बसिरहनु भएको छ भने बुबाले के भन्नुहुन्छ, दर्शकलाई के भन्नुहुन्छ?
बाध्यता भएर बस्यो भने।
कान्छी बहिनी पनि हुनुहुन्छ, उहाँ पनि एकदमै सुरुदेखि अहिलेसम्म रोइराख्नु भएको छ, धेरै भावविह्वल हुनुभएको छ, भावुक हुनुहुन्छ। त्यही पनि एउटा शोकलाई चाहिँ शक्तिमा बदलेर बहिनी चाहिँ आफ्नो बाबालाई के भन्नुहुन्छ र दर्शकलाई के भन्नुहुन्छ? कान्छी बहिनी, बहिनीले केही बोल्न सक्नु भएको छैन र अन्तिममा चाहिँ हामीले आफ्नो श्रीमान जुन 8 वर्षबाट चाहिँ सम्पर्कविहीन हुनुहुन्छ, उहाँले आजको दिनसम्म धेरै दुःख कष्टहरू पीडाहरू सहेर एकदमै थामेर चाहिँ बाँचिरहनु भएको छ। उहाँको अनुहारहरू धेरै निराश देखिन्छन् र पनि हामीले देख्न सक्छौँ बाहिरबाट, तर उहाँको मनभित्र चाहिँ धेरै पीडाहरू छन्। विश्वका विभिन्न भूभागहरूमा हेर्ने दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ दिदी हजुरले? आफ्नो श्रीमान जुन 8 वर्ष भइसक्यो, उहाँ चाहिँ कहाँ जानुभयो भन्ने थाहा छैन, तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ दर्शकलाई र आफ्नो जुन श्रीमान हुनुहुन्छ?
मैले त जुन ठाउँमा हुनुहुन्छ जस्तो हुनुहुन्छ होइन, यदि अब केही हुनुभएको भए भइहाल्यो, नभएको भए जुन जस्तो अवस्थामा हुनुहुन्छ उहाँले जसरी भए पनि हामीसँग सम्पर्क गराइदिनुहुन्थ्यो कि भन्ने ठुलो आशा छ। त्यही आशाले गर्दाखेरि हजुरलाई मैले सम्पर्क गरेँ।
बाख्रा पाल्नु भएको रहेछ, बाबु हुनुहुँदो रहेछ एउटा सानो बाबु। बाबु चाहिँ गोठालो जानुभएको रहेछ बाख्राको र यति बेला आउनुभएको छ र भाइलाई यहाँ देखाएका छौँ फ्रेममा। भाइको नाम के हो बाबु?
शान्त रेग्मी।
प्रशान्त रेग्मी।
हजुर।
कति कक्षामा हो बाबुले पढ्ने?
6मा भए।
कति वर्ष हुनुभयो तपाईँ?
12।
12 वर्ष। ए बुबा यहाँदेखि जाँदा त तपाईँ जन्मिनु भएको थियो होला भर्खरै नि? भर्खरै भर्खरै तातै तातै हिँड्नुहुन्थ्यो होला, हो दिदी?
हजुर, सानो सानो थियो,
फोटोमा देख्नु भएको छ बुबालाई? बुबाको फोटो छ?
देखेको छु।
बाबु कस्तो हुनुहुन्थ्यो बाबा जाने बेला चाहिँ दिदी?
सानो सानो थियो हजुर, सानो सानो थियो।
सानो सानो है, मुख बोल्थ्यो बाबुको अलिअलि है?
अलिअलि थाहा पाउँछ, थाहा पाउँछ, अलिअलि थाहा पाउँछ। अरूका बुवाहरू आउँदाखेरि हाम्रो बुवा पनि आयो भने हुन्थ्यो, अरूकाले यस्ता कपडा ल्याइदिएछन्, यस्तो गरेछन् भन्ने त्यस्ता कुराहरू गर्छ।
हजुर
अहिले पनि यस्तो आउनु नि अरे यतिखेर भन्ने त्यस्तो कुरा गरिरहेको छौँ।
हजुर। विद्यालयतिर त्यस्तो हेप्ने गर्छन् कि गर्दैनन्? अब मेरो त बुवा छ, तँलाई त कसले पढाउँछ र तँलाई पिटे पनि को आउँछ र तेरो त, मेरो त बुवा आउँछन् भन्ने त्यस्तो भन्ने गर्छन् गर्दैनन्? आमालाई धेरै दुःख छ, पीडा छ, रुनु भएको छ भनेर नभन्नु भएको हो, धेरै हेप्छन् है। त्यति बेला चाहिँ तपाईँ धेरै रुनुहुन्छ। दुःखले चाहिँ भरिएको घर छ, सुन्दर घर देखेका छौँ हामीले बाहिरबाट, रङरोगन गरिएको छ। लाग्छ होला बाटो हिँड्ने मान्छेहरूलाई यो घरमा सबै चिज पुगेको छ होला, भरिपूर्ण छ होला भन्ने लाग्छ होला, तर यो घरभित्र कति पीडा छ भन्ने कुरा आज वास्तविकता भइरहेको छ। धेरै पीडा छ, धेरै दुःख छ। के भन्नु छ दिदीले?
अब मैले त के भन्नु र, अब जता अब तपाईँहरूले जहाँसम्म लाग्छ कि यो कुरा हामीलाई हामीहरूको दुःख जहाँसम्म जता कतै पुर्याइदिनु हुन्थ्यो उहाँलाई, अब कतै भएपछि पनि यदि कतैबाट यहाँ हुनुहुन्छ भन्ने सुन्न पाए हुन्थ्यो भन्ने छ, अरू त के हुनु लाग्छ।
बाबालाई के भन्नु मन छ बाबु?
घर ल्याइदिनु भन्नु।
दर्शकहरूलाई के भन्नुहुन्छ? भिडियो सेयर गरिदिनुहोस्, हाम्रो बाबा भएको ठाउँसम्म वरिपरिसम्म पुगेर मेरो बाबाले देख्ने ठाउँसम्म पुर्याइदिनुहोस् भन्नुहुन्छ।